पशुपति ग्राम भन्ने नामाङ्कन गरेर अहिले पनि तपाईँ गोडाटारको जग्गामा हेर्नुहुन्छ भने त्यहाँ बोर्ड राखिरहेको छ पशुपति ग्राम भनेर हो।
दर्शक महानुभावहरू, यति बेला म तिलगङ्गा एरियामा रहेको छु। तपाईँले पछाडि देखिराख्नु भएको छ, यो ठाउँ देख्दा तपाईँलाई लाग्यो होला यसको अपोजिटमा खोला रहेको छ र यतापट्टि पशुपति रहेको छ। हो दर्शक महानुभावहरू, यहाँको बस्ती आजबाट हट्दैछ। यहाँको जुन यो अव्यवस्थित बस्ती छ, यहाँ घरहरू बनेका छन्, अव्यवस्थित रूपमा बनेका संरचनाहरू, टहराहरू आजैबाट हट्न थालेको छ। यी अव्यवस्थित बस्तीहरू कसले हटाउन खोजेको हो? यी बस्तीहरू हटाएर यहाँ के बन्दैछ? यो चाहिँ सुकुम्बासी हो, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ टाइपका हामीले सुन्थ्यौँ। खास गरी यथार्थ के हो यो?
चाहिँ हाम्रो खास अब हामीले यो बनाउँछु त्यो बनाउँछु भन्दा पनि हाम्रो गुरु योजनाले जे तय गरेको छ, एउटा पथ मार्ग बन्छ, यो पर्यटनको मार्ग बन्छ।
त्यो तपाईँहरूले पनि डेफिनेटली पशुपतिको काखमा रहेको बस्ती छोडेर गोठाटारको पल्लो भित्तामा जानु छ, हो कि भन्नु त? सुन छोडेर चाहिँ पित्तलमा गए, फलाममा गए जस्तो
र त्यो सम्झौता पालना नभइसकेपछि अहिले यो झोपडी देखिनुको कारण उहाँहरूले यसलाई मर्मत पनि गर्न नपाउने, यसको केही पनि बनाउन नपाउने र मर्मत गर्दाखेरि पशुपति क्षेत्र विकास कोषले रोक्ने भएको हुनाले यसको सौन्दर्यीकरण पनि भएन।
रिपोर्टिङ गर्दैछौँ। तपाईँले चिनिरहेको ठाउँ होला, देखिरहेको ठाउँ होला, पशुपति आउँदा लाग्छ होला तपाईँलाई पनि जताततै निकै सुन्दर छ। तर यो ठाउँमा यसरी खुम्चिएका सानसाना ग्याजेङ गुजुङ भएका घरहरू, यस्तो फोहोर भएको ठाउँ किन हो भन्ने तपाईँको मनमा लाग्छ होला। हो,
यो ढलहरू थियो, धारा पानी थियो, हेर्नुहोस् यो नहरमा अहिले झऱ्यो यहाँनिर होइन। यहाँबाट खानेपानीको व्यवस्था सहितको बस्ती हो यो।
ओके ओके।
त्यस्तो बस्ती
तपाईँले देखिराख्नु भएको छ पशुपतिमा यस्ता घरहरू पनि छन् र यो कसरी बसेका हुन्, यो कसको जग्गा हो अथवा सुकुम्बासी हुन् कि के हुन् भन्ने धेरैको कौतूहलता थियो। धेरै पटक यो बस्ती हटाउन पनि खोजियो, तर उहाँहरूबीच सरकार, पशुपति क्षेत्र विकास कोष र यहाँका स्थानीय बासिन्दाहरूसँग भएको सहमति कार्यान्वयन नभएको कारणले यति धेरै लामो समयसम्म यहाँको बस्ती हट्न सकेको थिएन।
तर हाम्रो उद्देश्य चाहिँ नि अहिले चाहिँ हामी छौँ यहाँ भने हामीले केही गर्नै पर्छ र यो बाँकी रहेका कामहरू जति पनि आजसम्म परेका चाहिँ यी विवादहरू यो समाधान गरेर हाम्रो पहिलेदेखि
अहिले झलक्कै हेर्दाखेरि यो सुकुम्बासी बस्ती जस्तो देखिन्छ, तर मेरो हजुरबाको पालामा यसरी ढलान गरेका घरहरू बन्नु भनेको चाहिँ त्यतिखेर चाहिँ एकदम यो राम्रो बस्तीमा गनिन्थ्यो हेर्नुहोस्
ओके ओके।
संरचनाहरू त्यो हामी भत्काउने कुराहरू छ। र यो कुरा 6 महिनापछि उहाँहरूले हामीलाई पूर्जा बनाएर दिनुहुन्छ।
अब यो ठाउँ सफा बन्ने भएको छ, यो ठाउँमा राम्रो संरचना निर्माण हुने भएको छ। यो ठाउँका बस्ती यहाँ बसोबास गरेका मान्छेहरूलाई अन्तै सार्ने निर्णय भएको छ। दर्शक महानुभावहरू, यति बेला हामी पशुपतिमा आइपुगेका छौँ। पशुपतिमा तपाईँले देखिराख्नु भएको छ, यदि पशुपति योभन्दा पहिला तपाईँ आउनु भएको छ भने पशुपतिको यो वारिपट्टि बनेका टहराहरू, घरहरू जो अस्थायी रूपमा बनेका थिए, यी संरचनाहरू चाहिँ अन्ततः हट्दै गएका छन्।
होइन। यो घरहरू चाहिँ तपाईँको यो 50 सालदेखि काहीँ केही मेन्टेनेन्स पाइएन, उनीहरूले रोक्कामा राखेको थियो।
मर्मत सम्भार गर्न पाइएन।
71 सालमा त मुआब्जा दिन सुरु गरियो, 72 सालमा होइन।
वास्तविकता के हो भने यो बस्ती हामीले पशुपति क्षेत्र विकास कोषले विगत 10 वर्ष अगाडि नै यसलाई अतिक्रमण गरेको हो, यो पशुपति सौन्दर्यीकरणको लागि भनेर।
ओके।
राजु सरसित विशेष गरी राजु सर, बाबु सरसित पनि हामी छुट्टै छुट्टै हामी वार्ता बस्यौँ। त्यसपछि सदस्य सचिवको पनि कोर्डिनेसन राम्रै भइरहेको थियो। यो बिचमा संरचनाहरू त्यो हामी भत्काउने कुराहरू छ। र यो कुरा 6 महिनापछि उहाँहरूले हामीलाई पूर्जा बनाएर दिनुहुन्छ।
दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। म अर्जुन विष्ट र तपाईँ यति बेला राइट सञ्चार हेर्दै हुनुहुन्छ। जान्न इच्छुक हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ, कहाँबाट हेरिराख्नु भएको छ, कृपया कमेन्ट गर्नुहोला। लागौँ यही बस्तीमा कहाँबाट भत्काउन सुरु गर्दैछन्, कसरी भत्काउँदैछन् र कसले भत्काउँदैछ र यहाँका मान्छेहरू कहाँ जान्छन्, तपाईँहरूलाई जानकारी दिनेछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
दर्शक महानुभावहरू, यो चाहिँ पशुपति क्षेत्र विकास कोषमा चाहिँ जो यो अस्थायी टहराहरू बनेका थिए, यी घरहरू गन्जागोल अवस्थामा देखिन्थ्यो। यो के हो, कसरी हट्दैछ, आजबाट हट्ने प्रक्रिया अगाडि बढेको छ, यो सहमति के थियो, यी संरचनाहरू कसरी बनेका थिए, यावत विषयमा यहाँका स्थानीयहरूसँग केही कुरा गरेका छौँ। तर अब पशुपति क्षेत्र विकास कोषले कसरी लिएको छ, यसलाई कसरी अगाडि बढाउँदैछ, उहाँ यहाँबाट चाहिँ मान्छे स्थानान्तरण गरेर कहाँ लग्ने हो, यावत विषयमा म कुरा गर्नेछु। मसँग चाहिँ यहाँ पहिला सदस्य सचिव पनि भइसक्नु भएको राजु खत्रीजी हुनुहुन्छ, त्यसै गरी बोर्ड मेम्बर अर्को दाई हुनुहुन्छ। म दुवैजनासँग संक्षिप्त प्रतिक्रिया लिनेछु। म सम्भवतः हजुर संयोजक पनि हुनुहुन्छ यो कामको, होइन?
हजुर, जय श्री पशुपतिनाथ।
यो चाहिँ के हो? हामीले अब देख्न त यहाँका घरहरू अलिकति अव्यवस्थित, अलिकति पुराना घरहरू पहिलेदेखि देख्दै आएको। अब समाचारमा सुनिन्छ उहाँहरू चाहिँ कोही चाहिँ भनिन्छ होइन चाहिँ उहाँ सुकुम्बासी हो, कसैले भनिन्छ होइन यो त महानगरले डोजर चलाउँछ अथवा पशुपति विकास कोषले एक्सन लिन्छ। तर अहिले चाहिँ अस्ति त्यहाँ अलिकति लफडाको अवस्था पनि सिर्जना भएको देखियो, तर अहिले अन्ततोगत्वा तपाईँहरूले चाहिँ सहमतिको मार्फत यहाँ हटाउँदै हुनुहुन्छ, यो के हो अलिकति प्रश्न गरिदिनुहोस्।
वास्तविकता के हो भने यो बस्ती हामीले पशुपति क्षेत्र विकास कोषले विगत 10 वर्ष अगाडि नै यसलाई अतिक्रमण गरेको हो, यो पशुपति सौन्दर्यकरणको लागि भनेर।
ओके,
तर त्यति बेलाको सम्झौता अनुसार उहाँलाई मुआब्जा दिने र उहाँहरूको बस्तीको लागि उहाँहरूको यो क्षेत्रको बासिन्दाहरूको कहीँ छरिएर नजाउन्, एउटा बनोस् भनेर गोठाटारमा चाराना नबढ्ने गरी बस्ती विकास गरेर त्यहाँ जग्गा दिने भन्ने एउटा सम्झौता भएको थियो विगतको बेलामा। र त्यो सम्झौता पालना नभइसकेपछि अहिले यो झोपडी देखिनुको कारण उहाँले यसलाई मर्मत पनि गर्न नपाउने, यसको केही पनि बनाउन नपाउने र मर्मत गर्दाखेरि पशुपति क्षेत्र विकास कोषले रोक्ने भएको हुनाले यसको सौन्दर्यीकरण पनि भएन। त्यसैले गर्दाखेरि यो 10औं वर्षसम्म यो यत्तिकै रहेको हुनाले यसलाई अब हामी जाने कहिले भत्किने कहिले भनेर उहाँहरू दोधारमा पर्नु भएको हुनाले यो अवस्था रहेको हो। र यो सुकुम्बासी नभइकन हामीले अतिक्रमण पशुपति क्षेत्र विकास कोषले अतिक्रमण गरेको जग्गा र पशुपति क्षेत्र विकास कोषले विगतमा जग्गा दिन्छु भनेर पनि अनेक कारणले जग्गा दिन नसकेको अवस्थामा आएर रोकिएको कारण हो। र अहिले हाम्रो हिजो अस्ति भएको अनुसार यो हट्नुपर्छ र सौन्दर्यकरण हुनुपर्छ भनेर उहाँ र हाम्रो पटक पटकको वार्तापछि यसलाई चाहिँ अब सार्नै पर्छ भन्ने गरिसकेपछि हिजो हाम्रो टोलीले जुन दिने जग्गा भनेको हो त्यो जग्गाको अवलोकन गरिसकेपछि अब त्यहाँ हामीले बस्ती विकास गर्नको लागि हामीले व्यवस्थापनलाई सिफारिस गर्ने र त्यहाँ बस्ती बसिसकेपछि उहाँले यहाँ एक दिन पनि नरहने गरी 6 दिनमा हटाउने गरी आज उहाँले साङ्केतिक रूपमा जुन बनेका टहराहरू हटाउनु भएको छ। र पहिलो फेजमा यो साङ्केतिक रूपमा टहरा हटिसकेपछि उहाँहरूकै नेतृत्वमा यो हटेको हो। र यो अब डोजर चलाउने, यो गर्ने त्यो गर्ने भन्दा पनि उहाँहरूसँग समझदारी गर्दाखेरि हामीलाई पनि सजिलो हो। र दोस्रो फेजमा अब हाम्रो सूचना निस्किसकेपछि मुआब्जा लिइसकेपछि बनेका नयाँ संरचनाहरू उहाँहरूले सबै हटाउनुहुन्छ र त्यसपछि बाँकी रह्यो हामीले जग्गा दिइसकेपछि यी संरचनाहरू सबै उहाँहरूले हटाएर लानुहुन्छ।
यो ठुलो एउटा कन्फ्युजन थियो, जो चाहिँ यहाँ बस्नुभएका थिए उहाँहरू चाहिँ सुकुम्बासी नभएर यहाँका रैथाने थिए, उहाँहरूसँग पूर्जा थियो, तर चाहिँ यो पशुपति क्षेत्र विकास कोषको नजिक परेको हुनाले चाहिँ पशुपतिले यो चाहिँ पशुपतिले लिन्छ जग्गा, यसको बापत अर्को ठाउँमा उपलब्ध गराउँछ र स्थानान्तरण गर्नुपर्छ भन्ने कुरा हो, होइन त? सर्वसाधारण बुझ्ने भाषामा चाहिँ।
त्यही सही हो, त्यही हो। अनि उहाँहरूले पनि के सेटिस्फ्याक्सन गर्नुभएको भन्दाखेरि यो पशुपति राम्रो बन्नुपर्छ भनेर उहाँहरूले पनि यहाँको जग्गा दिएर हामी पनि नहटौँ भनेर उहाँहरूले यहाँ सरकारी मूल्याङ्कन बापतको हामीले मूल्याङ्कन गरेको जग्गा उहाँहरूलाई यहाँबाट हामीले मूल्याङ्कन बापतको पैसा दिएको, उहाँले मुआब्जा बुझेर पनि बस्नुभएको चाहिँ होइन। हाम्रो पशु क्षेत्र विकास कोषले कतिपय कारणले गर्दाखेरि जग्गा दिन नसकेकोले उहाँहरू अड्किनु भएको हो।
होइन, राजनीतिकरण पनि भयो यसको बिचमा, जस्तो 2071 सालमा मन्त्री स्तरीय निर्णय नै भइसकेको थियो र अहिले 81 सालमा कार्यान्वयन हुनुमा चाहिँ बिचमा राजनीतिक चलखेल पनि भयो भन्ने छ। यसमा अब के छ कारणहरू चाहिँ यति ढिलो हुनु?
अब त्यो बिचको समयविधि के भयो त्यो चाहिँ हामीलाई अनुभव भएन, तर अहिलेको समय उहाँहरूले मान्नुभएको छ र हाम्रो परिषदले पनि मानेको छ र हामीलाई पनि यो ठाउँ सौन्दर्यीकरण गर्नु र उहाँलाई पनि धेरै यो अब पुरानोमा राख्नु पनि नहुने भएको हुनाले उहाँहरूले मान्नुभएको अवस्थामा हामीले छिटो जोखिम पनि छ धेरै, त्यसकारण कतिपय भूकम्पले भरे कति बाढीले भत्केको पनि छ त्यो अवस्थामा, त्यसकारण अब हामीले स्थानान्तरण गर्नको लागि छिटोभन्दा छिटो त्यहाँ बस्ती विकास गरेर उहाँलाई सार्नुपर्छ।
जोखिम पनि छ नि त यो। अब यो तिलगङ्गाभन्दा यतापट्टि रहेको यो बस्ती त अब सर्लक्कै हट्ने भयो। यो हटिसकेपछि पशुपति क्षेत्र विकास कोषले यो एरियामा चाहिँ के बनाउँछ अथवा चाहिँ के देख्न पाउँछन् आम जनताले, सर्वसाधारणले के हुन्छ भन्ने पनि एउटा चासो रहन्छ यो हटिसकेपछि। अब तपाईँ एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, के हो?
अब यहाँको यो चाहिँ हाम्रो खास अब हामीले यो बनाउँछु त्यो बनाउँछु भन्दा पनि हाम्रो गुरु योजनाले जे तय गरेको छ एउटा पथ मार्ग बन्छ, यो पर्यटनको मार्ग बन्छ र एउटा पथ मार्ग बन्छ र गुरु योजनाले जे इङ्गित गरेको छ त्यो बन्छ। त्योभन्दा ठुलो संरचना या अरू कुनै पनि हुँदैन। यहाँबाट केही छेकिने संरचनाहरू त्यस्तो केही पनि गुरु योजनाले जे इङ्गित गरेको छ त्यो मात्र बन्छ।
पक्कै पनि तपाईँले जानकारी गराइदिनु भयो, धन्यवाद छ। मैले अर्को एकजना व्यक्तित्व पशुपति क्षेत्र विकास कोषका सदस्य मैले देखिरहेको छु। दाइ नमस्कार।
नमस्कार।
अब हजुरहरू एका बिहानैदेखि आएर यहाँको जो एउटा जोखिममा बसिरहेका थिए स्थानीयहरू, विगत लामो समयदेखि घरलाई त्यसलाई स्याहार्न पाएका थिएनन्, भूकम्पको जोखिम थियो, त्यस्तै मान्छेहरूले आरोप लगाउँदै थिए लागु औषधको आखाडा पनि बन्यो, विभिन्न कुराहरू। अब तपाईँहरू आइसकेपछि अहिले तपाईँहरूले एक खालको निर्णय गरेर तपाईँ सबैको नेतृत्वमा भनौँ न यहाँसम्म पुग्नु भएको छ, यो चाहिँ कसरी लिनु भएको छ अथवा पशुपति क्षेत्र विकास कोष अब अर्को एउटा गतिमा जान खोजेको अथवा के हो?
गतिमा जाने कुरा त आफ्नो ठाउँमा होला, यो निरन्तर अब गतिशील नै भइरहने हो, विकास कोष पनि निरन्तर गतिशील भइरहने हो। तर यसमा चाहिँ हामीलाई के छ भने सबैभन्दा ठुलो 2071 साल असार 1 गते हाम्रो परिषदले एउटा निर्णय गरेको छ। त्यो निर्णय अक्षरशः चाहिँ नि कार्यान्वयन गर्नुपर्छ हामी त्यो निर्णय कार्यान्वयन गराउँछौँ र त्यो निर्णय अनुसार नै हामी अगाडि बढ्छौँ भनेर हामीले उहाँहरूसँग चाहिँ बसेर दुई पटकको तीन पटकको चाहिँ नि सहमति पछि चाहिँ नि आजबाट तपाईँहरू जति अगाडि बढ्दै जानुहुन्छ हामी पनि त्यही अनुसारले चाहिँ नि यो सहजीकरण गरेर जान्छौँ भनेर उहाँहरूले भन्नुभयो। र आज स्वतःस्फूर्त रूपमा उहाँहरूले आफैले, हामीले हात पनि लगाएको छैन, हामी त चिया खाएर बसिरह्यौँ र उहाँहरूले आफैले चाहिँ नि यो स्थान खाली गर्नु पर्यो। यसरी चाहिँ विकास कोष आइसकेपछि हामीले पनि सहयोग गर्नुपर्छ भन्ने भाव भएको हो र उहाँहरूलाई म यसमा चाहिँ नि अब धन्यवाद दिन चाहन्छु। यो पशुपति सौन्दर्यीकरणको कुरा अघि हाम्रो संयोजकले भनिहाल्नुभयो, परियोजना अनुसार नै चाहिँ यो स्थानमा चाहिँ ठुला निर्माण के पनि हुँदैनन्, परियोजनामा जे छ त्यो अनुसार नै चाहिँ यो सौन्दर्यीकरण हुन्छ र उहाँहरूको व्यवस्थापन पनि त्यति नै जरुरी छ र हामी त्यही निर्णय नै अक्षरशः पालना गर्छौँ।
जस्तो अब पशुपति भन्ने बित्तिकै पशुपतिनाथ भन्दा पनि पशुपतिमा चाहिँ राजनीति बढी हुन्छ भनेर अब समाचारहरू आउँछन्। तर अब 2071 सालमा भएको निर्णयलाई कार्यान्वयन गर्नको लागि 2081 कुर्नु पर्यो। तपाईँहरूको हुन त तपाईँहरूले पनि यसको क्रेडिट पाउनुहुन्छ, तपाईँहरूको पालामा चाहिँ कार्यान्वयन भयो होइन। पशुपति चाहिँ खास गरी भित्रबाट हेर्दा तपाईँ त एउटा सदस्य जिम्मेवार मान्छे हुनुहुन्छ नि त, कस्तो रहेछ पशुपतिमा चाहिँ?
राजनीति हुन्छ त म भन्दिनँ, अब विभिन्न कारणले रोकियो होला, गर्न नखोज्नु भएको होइन रहेछ, पहिला हाम्रा अग्रजहरूले पनि गर्न नखोजेको होइन रहेछ।
तपाईँहरूले बुझेको कुरा चाहिँ
निर्णयहरू सजिलो छ, उहाँहरूले देखाइदिए बाटोमा हामी अहिले अगाडि बढ्ने उसमा छौँ। उहाँहरूले बाटो देखाइसक्नु भएको छ हामीलाई, हामी त्यही बाटोमा अगाडि बढ्छौँ र उहाँहरूले पनि तपाईँहरूले पहिला भएको सहमति अनुसार र हामीसँग भएको कुरा अनुसार चाहिँ अगाडि जानुहोस्, हामी त्यसमा चाहिँ तपाईँहरूलाई सहयोग गर्न तयार छौँ भनेर उहाँहरूले पनि भन्नुभयो। हामीलाई निर्णय भइसकेको कुरो कार्यान्वयनमा लानलाई हामीलाई पनि केही अप्ठ्यारो थिएन, त्यसकारण चाहिँ नि हामी यो निर्णयलाई अगाडि बढाएर जान्छौँ भनेर आएका छौँ।
अहिले पशुपति विकास कोषले चाहिँ पछिल्लो समय केही कुराहरू राम्रो गरेका कुराहरू पनि बाहिर आउँछन्, जस्तै भक्तजनहरू बढेको छ, अहिले चार ढोका खोल्नु परेको छ, पहिला यति थिएनन्। धेरै कुराहरू चाहिँ अहिले त्यहाँको पसलहरू पनि अव्यवस्थित थिए, तिनीहरूलाई पनि व्यवस्थित गर्दै गएको छ। अपवादको रूपमा काहीँ कतै अब नराम्रा समाचार पनि आउँछन्, त्यो स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ अब पशुपति क्षेत्र विकास कोषले अझै राम्रो गर्नको लागि, पशुपति भन्ने बित्तिकै नेपालको एउटा आस्था, नेपाली र पशुपति एकअर्काका परिपूरक हुन् जस्तो लाग्छ, यसलाई अझै राम्रो गर्नको लागि चाहिँ तपाईँहरूले के देख्नु भएको छ, के छ?
अब यस्तो त्रुटि भनेर चाहिँ हामी पनि मानवै हौँ, कोही कुरा राम्रो गर्छु भनेर जाँदाखेरि पनि कोही कुरा चाहिँ त्यसको चाहिँ गलत परिणाम निस्किन सक्छ। त्यसको लागि चाहिँ त अब हामी श्रीलाई नै राखेर हामी क्षमा माग्छौँ नै त्यो। तर हाम्रो उद्देश्य चाहिँ नि अहिले चाहिँ हामी छौँ यहाँ भने हामीले केही गर्नै पर्छ र यो बाँकी रहेका कामहरू जति पनि आजसम्म परेका चाहिँ यो विवादहरू यो समाधान गरेर हाम्रो पहिलेदेखि जुन दिनदेखिबाट हामी नियुक्ति भएर आयौँ त्यो दिनदेखिबाट यो विवादका कुराहरू चाहिँ श्रीको वरिपरि चाहिँ विवादका कुराहरू केही पनि रहनु हुँदैन। सबैले जित्ने गरी पशुपतिकै भक्तजन हुने यहाँका, कोही बाहिरका मान्छे होइन। त्यसले गर्दा यी पशुपतिकै भक्तहरूको पनि यिनीहरूले पनि जित्ने गरी र पशुपति श्रीले पनि जित्ने गरी चाहिँ यसरी जानुपर्छ भन्ने मात्रै कुरा हो। अब काम गर्दा कहीँ कहिले काहीँ केही गल्ती हुनसक्छ, त्यसलाई सच्याएर जान सकिन्छ, त्यो धेरै ठुलो कुरा होइन, सच्याएर जान सकिन्छ र बाँकी रहेका कामहरू चाहिँ सबै छिनेरै जानुपर्छ भन्ने हाम्रै कार्यकालमा सफल होस् भने हाम्रो जोडबल चाहिँ त्यसैमा छ।
मैले अन्तिममा जोड्न चाहेँ, मैले सुरुमा परिचय राखिनँ, हाम्रो सदस्य भनेर मात्रै भने, अन्तिममा परिचय राखिनँ।
म बाबु शरण सुवेदी, म परिषद सञ्चालक परिषद सदस्य।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
अब यति बेला हामीले पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूसँग पनि कुरा गरियो। अब स्थानीयहरूको पनि केही कुराहरू राखेका थियौँ। अब तपाईँलाई भेटिसकेपछि तपाईँ यो वार्ता समितिमा पनि हुनुहुन्थ्यो भन्ने हामीले जानकारी पायौँ। अब अहिले चाहिँ तपाईँहरू ढिलै भए पनि 2071 सालको निर्णयलाई कार्यान्वयन गर्न 81 कुर्नु पर्यो, तर अहिले चाहिँ तपाईँहरू आफै हट्नको लागि रेडी हुनुभएछ। यो अवस्था चाहिँ कसरी आयो, तपाईँ आफै चाहिँ ल हट्छौँ भनेर?
सर्वप्रथम त पत्र मिडियाका साथीहरूलाई धन्यवाद, किनकि यो हाम्रो मुद्दा चाहिँ तपाईँहरूले चाहिँ संसार सबैको माझ पुर्याइदिनु भयो। हाम्रा हिजो हामी पीडित भइरहेको थियौँ, कसरी पीडित भने हामीलाई चाहिँ गलत रूपमा व्याख्या गरिएको थियो। हामीले चाहिँ यो ठाउँ चाहिँ अकुपाई गरेर बसेको, त्यत्तिकै आएर बसेर कब्जा गरेर बसेको जस्तो खालको भावनाले प्रेषित थियो। र यो कुरा हाम्रो यो वार्ता टोली जब पत्रिकामा आयो त्यसपछि हाम्रो वार्ता टोलीको लागि तयार भयो। वार्ता टोली वार्ता बस्नै एक हप्ता जस्तो टाइम लाग्यो। त्यो बिचमा हाम्रो चाहिँ दुई पक्ष वार्ताहरू वडा अध्यक्ष हाम्रो पशुपति विकास कोषका राजु सरसित, विशेष गरी राजु सर बाबु सरसित पनि हामी छुट्टै छुट्टै हामी वार्ता बस्यौँ। त्यसपछि सदस्य सचिवको पनि कोर्डिनेसन राम्रै भइरहेको थियो यो बिचमा। र यो कुरा हामीले के भने हामीलाई हाम्रो केही मागै छैन। हामीले 71 साल 71-72 सालमा हामीले मुआब्जा लिइसकेपछि पशुपतिलाई राम्रो हुन्छ भनेर हामीले कुनै आन्दोलन नगरिकन हिजो नेपाल सरकारले दिएको रेटमा हामीले लिएर गएको। हामीले कुनै यो मुआब्जा बढाउनुपर्छ भने हाम्रो केही पनि थिएन। पशुपति राम्रो हुनुपर्छ हाम्रो, किनभने संसारको आस्थाको केन्द्र पशुपतिनाथ राम्रो हुनुपर्छ भन्ने हिसाबले हामीले दियौँ। उहाँहरूले त्यसपछि 71 साल असार 1 गते गोविन्द टन्डन सदस्य सचिव हुँदाखेरि उहाँहरूले चाहिँ डिसिसन गरेर गोठाटार दिने, अन्त जग्गा तपाईँहरूलाई छैन, त्यहाँ जानुपर्छ, ठिक छ। त्यो हुँदाखेरि हामीलाई स्थानान्तरण गर्ने कुरा हो। पशुपतिको जग्गाहरू चाहिँ हामी उनले अधिकरण गरिसकेपछि स्थानान्तरण गर्नुपर्ने थियो। त्योपछि हामी पटक पटक विकास कोष जाने, उहाँहरूको आफ्नो इन्टरनल कुराहरू के के हुन सक्छन्, अब त्यो सबै कुराहरू हामीलाई थाहा नभएको कुराहरू हामी पटक पटक जान्थ्यौँ। कतिले त्यो ऊ चाहिँ आफ्नोत्व लिनलाई होला अथवा के होला गर्न नसक्ने, उहाँहरूले आफूले त्यो गर्न नसकेर हुनसक्छ। यो पछिल्लो पिरियडमा चाहिँ हामी यो 2-3 दिन चाहिँ हामी कन्टिन्यू चाहिँ लगातार हामी वार्तामा बस्यौँ र हिजोको दिनमा पनि हिजो बिहान 9 बजीदेखि हामी बेलुका 7:30 बजी वार्तामै थियौँ।
ए ओके
यो चाहिँ कसरी चाहिँ यसलाई फेरि हामी फिल्ड हेऱ्यौँ। फिल्ड हेरिसकेपछि एउटा उपयुक्त ठाउँबाट चाहिँ हामीलाई चाहिँ बस्ती विकास गरेर चाहिँ त्यहाँ चाहिँ घडेरी नेपाल सरकारको चाहिँ स्ट्यान्डर्डमा चाहिँ गरेर उहाँहरूले दिने टाइम फ्रेमिङको पनि 6 महिनाभित्रमा हामी गरिसक्छौँ भनेको छ। यो फर्स्ट फेजमा चाहिँ हामीले जुन अहिले यो अस्थायी संरचनाहरू भत्किरहेछ, यो पहिलो सम्झौता हो हाम्रो। दोस्रो सम्झौतामा उहाँहरूले चाहिँ घडेरी विकास गर्नको लागि एउटा सूचना निकाल्नुहुन्छ। त्यसपछि 71 सालको जुन त्यो मुआब्जा हामीले लिइसकेका छौँ, मुआब्जा लिइसकेपछि पनि साथीहरूले अब यो लामो समय गइसकेपछि त अनेक कुराहरू हुन्छ, बनेका संरचनाहरू त्यो हामी भत्काउने कुराहरू छ। र यो कुरा 6 महिनापछि उहाँहरूले हामीलाई पूर्जा बनाएर दिनुहुन्छ र त्यो दिइसकेपछि गोला तानेर एउटा विधिवत एउटा सिस्टम अनुसार भइसकेपछि हामी चाहिँ निश्चित समयमा यो ठाउँ चाहिँ छोडेर हामी त्यो डोजर ल्याउनु पर्ने कुरा पनि छैन, के भन्छ हामी आफै हाम्रो संरचना हामी आफै भत्काएर लान्छौँ भन्ने सहमति भएको, त्यही सहमतिको पहिलो रूप उहाँहरूले गरेको कमिटमेन्टलाई विश्वास गर्दै हाम्रो पनि हामीले पनि त गर्नु पऱ्यो, हाम्रो तर्फबाट पनि गर्नु पऱ्यो, सबै गिभ एन्ड टेक हुन्छ भन्छन् होइन, त्यो दुइटै भयो।
ओके। मैले धेरै कुराहरू बुझेको थिइनँ, तर तपाईँहरूसँग कुरा गर्दै जाँदाखेरि चाहिँ यहाँ धेरै कुराहरू रहेछन्। तपाईँहरूको 3-4 पुस्ता भइसकेको रहेछ। हजुर बुवाको पालादेखि यहाँ बस्दै गएको एउटा अपनत्व फिल हुन्छ, एउटा माया लाग्छ आफ्नो ठाउँको। अब पशुपतिको लागि भनेर तपाईँहरूले छोडेर जाँदै हुनुहुँदो रहेछ, ठिक छ, त्यसमा मैले तपाईँको यो कुरालाई एप्रिसिएट गरेँ होइन। तर यो ठाउँ चाहिँ हामीले छोडिसकेपछि चाहिँ यस्तो बनोस् भन्ने पनि त चाहना होला, के छ तपाईँहरूको?
त्यो चाहिँ यस्तो हाम्रो चाहना चाहिँ के भने जुन गुरु योजनाको कुराहरू आएको छ, उहाँहरूको गुरु योजनामा अनुसार लागू होस्, बनकालीको जस्तो बिजोग चाहिँ नहोस्, हाम्रो कामना है, हाम्रो कामना। बनकाली हेर्दा अहिले पनि चित्त दुख्छ, जस्तै त्यो देखियो भने त हामी खेलेको हुर्केको ठाउँ त हामीलाई पनि त आफूले भत्के घर त पछि बनेको, खेलेको जुन त्यो बालपन छ नि यहाँ हामीले बिताएको, त्यो त भुल्नै सकिँदैन नि, त्यो चाहिँ नहोस्।
आफ्नो बनाएको घर पनि भत्काएर जाँदा।
किनकि ओहो हामीले यो खेल्ने ठाउँमा चाहिँ यहाँ चाहिँ यस्तो बनेछ है भन्ने चाहिँ एकदम गर्व महसुस होस् हामीलाई भन्ने चाहना, सबैको चाहना त्यही हामी यो टोलवासीहरूको। त्यही भएर पनि हामीले चाहिँ यो चाहिँ राम्रो होस् भनेर नै हामीले त्याग गरेका हौँ। हामीले त एउटा कुरा भन्दा सुन छोडेर फलाममा सरे हो, त्यो तपाईँहरूले पनि डेफिनेटली पशुपतिको काखमा रहेको बस्ती छोडेर गोठाटारको पल्लो भित्तामा जानु छ, हो कि भन्नु त, सुन छोडेर चाहिँ पित्तलमा गएपछि फलाममा गए जस्तो त्यो हामीले मानेनौँ। किनभने पशुपति राम्रो हुन्छ भने हामीले त्याग गर्दा पशुपति राम्रो हुन्छ भने संसारले देखिने ठाउँ हो, संसारले मानिआएको हिन्दूहरूको आराध्य देव पशुपतिनाथ चाहिँ राम्रो होस् भन्ने कामना भरै छोडेको हामीले।
पक्कै पनि तपाईँको यो राम्रो उसलाई चाहिँ पशुपतिले पनि न्याय गर्नेछन्। पशुपतिनाथ, श्री पशुपतिनाथले चाहिँ तपाईँहरूलाई यसको बदलामा धेरै गुणा अरू मार्फत के के भएर आउनेछ जस्तो लाग्छ। राम्रो निर्णय गर्नुभएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब मेरो चाहिँ के भने मिडिया मार्फतै अरू साथीहरूलाई पनि नबुझिकन चाहिँ नबोलिदिनु होला प्लिज, किनकि हामीलाई पनि यो हाम्रो पनि मुटु छ होइन, मुटुमा टच नहोस् न, किनकि हाम्रो कति पीडा भयो होला, यो देखिन्छ यहाँनिर यस्तो छ उस्तो। अब यो प्रशासनको कुरा, यो गाजाहरू बेच्ने कुराहरू छ, पशुपतिनाथले सम्पूर्ण ग्रहण गर्ने भएर यहाँ पनि त्यस्तै आइपुग्दो रहेछ कि पशुपति ग्रहणनाथले ग्रहण गर्ने भएको भएर पशुपतिनाथको चाहिँ प्रसादै भन्ने रहेको कुरा। अहिले हाम्रो स्थानीय साथीहरू हामी टोलवासीहरू सबै लागेर त्यो चाहिँ विकृतिहरूबाट प्रशासन हाम्रो हातमा छैन, हेर्नु छोयो भने मान्छे फ्याटकै भने आफूलाई पर्छ, यो देश कानुन पनि यस्तै छ। रहेको कुरा अहिले चाहिँ पुलिस प्रशासनमा अलिकति आँखा परेको, पशुपति विकास कोषले पनि अलिअलि हेरेको, गस्तीहरू बढेको छ। हाम्रा साथीभाइहरू यहाँ बस्ने जो हामीले गस्ती गरेर यो चाहिँ यहाँ नगर है तिमीहरू भनिरहेको छौँ। अब तर के गर्नु, अब यो लागेको बानी कसैले छोड्दो रहन्छ, गाह्रो रहेछ कि यो पनि।
तर एकदमै राम्रो जानकारी गराइदिनु भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई।
Thank you. अलिकति मैले एकजना सर पनि देखिरहेको छु, उहाँले अघि बोल्नु त भएको थियो। सर, यो चाहिँ जस्तो तपाईँहरू त यहीँको रैथाने हुनुहुन्छ है, कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ?
हजुर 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 हजुर, यो हाम्रो हजुरबाको पालादेखि नै हामी यता बसेको, हजुरबाको पालादेखि नै।
हजुरबाबुको पाला भनेपछि 3 पुस्ता।
मसुद 3 पुस्ता हुन्छ, मेरो छोरी 18 वर्ष भइसक्यो भनेपछि 4 पुस्ता लाग्दैछ।
ओहो, 4 पुस्ता। Okay okay. अब पशुपति आउने मान्छेहरूले, हामी त बाहिरको मान्छे, हामीलाई त थाहा हुँदैन यो टहरा किन बनेको रहेछ, कहिलेदेखि बस्नु भएको रहेछ, के हो यहाँको यथार्थ पीडा।
हजुर, थाहा हुँदैन।
जहिले बाहिर न्युजमा समाचारमा मान्छेहरूलाई सोध्यो यो चाहिँ सुकुम्बासी हो, यिनीहरूलाई चाहिँ हटाउनुपर्छ टाइपका हामीले सुन्थ्यौँ। खास गरी यथार्थ के हो यो चाहिँ?
यो कस्तो हो भने तपाईँले अहिले हेर्नुभयो भने यहाँ यो छ नि यो बस्ती, अहिले झलक्कै हेर्दाखेरि यो सुकुम्बासी बस्ती जस्तो देखिन्छ। तर मेरो हजुरबाको पालामा यसरी ढलान गरेका घरहरू बन्नु भनेको चाहिँ त्यतिखेर चाहिँ एकदम यो राम्रो बस्तीमा गनिन्थ्यो हेर्नुहोस्।
Okay okay
त्यतिखेर यो सिमेन्टीले बनाएको राम्रो तपाईँको यो सानो सानो गल्ली भए पनि ढुङ्गा छापेर बनाएको थियो, ढलहरू थियो, धारा पानी थियो हेर्नुहोस्। यो नहरमा अहिले झऱ्यो यहाँनिर होइन, यहाँबाट खानेपानीको व्यवस्था सहितको बस्ती हो यो।
okay okay okay
त्यस्तो बस्ती हो। यो चाहिँ यो लगभग लगभग 49-50 सालतिर यो जब विकास कोषको स्थापना भयो त्यसपछि रोक्कामा पर्यो के, रोक्कामा पर्नु नै यो बस्तीको दुर्दशा सुरु भयो हेर्नुहोस्।
okay okay ए
त्यसपछि के रोक्कामा परेपछि नै के भयो भने यहाँ मेन्टेनेन्स गर्न पाइएन होइन। यो घरहरू चाहिँ तपाईँको यो 50 सालदेखि काहीँ केही मेन्टेनेन्स पाइएन, उनीहरूले रोक्कामा राखेको थियो।
मर्मत सम्भार गर्न पाइएन।
71 सालमा त मुआब्जा दिन सुरु गरियो, 72 सालमा होइन।
ओके।
तर त्योभन्दा 20 वर्ष अगाडिदेखि नै यो रोक्कामा राखेको ठाउँ हो हेर्नुहोस्। यो रोक्कामा राखियो, रोक्कामा दिएन होइन। अब तपाईँहरूलाई स्थानान्तरण गर्छु, स्थानान्तरण गर्छु भनेको त्यो 50 सालदेखिको कुरा हो हेर्नुहोस्। 72 सालमा आएर चाहिँ उहाँहरूले यो मुआब्जा दिनुभयो। मुआब्जा पनि दिएको शर्त भनेको स्थानान्तरण हो। बारम्बार यो शब्द मैले स्थानान्तरण किन युज गरेर आएको छु भने अहिले धेरै मिडियाहरूमा चाहिँ यो सुकुम्बासी बस्ती हो होइन, यसलाई
तर तपाईँहरूले चाहिँ यहाँको रैथाने हो, यहाँबाट चाहिँ अर्को ठाउँमा विकास कोषले जग्गा उपलब्ध गराउने हो, तपाईँ त्यहाँ जाने हो।
मतलब होइन हो। हेर्नुहोस् है त, अब यो सर्ने कुरा पनि के छ, पशुपति ग्राम भन्ने नामाङ्कन गरेर अहिले पनि तपाईँ गोडाटारको जग्गामा हेर्नुहुन्छ भने त्यहाँ बोर्ड राखिरहेको छ पशुपति ग्राम भनेर हो।
ओके। त्यो भनेको के हो?
हामीहरू स्थानीयहरूको लागि चाहिँ एउटा बस्ती बनाउने, त्यहाँ बस्ती बसाल्ने, हाम्रो जात्रा पर्व जे जति चल्छ नि यहाँबाट तीहरूलाई पनि त्यतैबाट चलाउने भन्ने हिसाबले उता स्थानान्तरण गर्ने भन्ने हिसाबले गरेको हो। यो भनेको त सुन हो हेर्नुहोस्, चक्रपथ त्यहीँबाट यहीँ छौँ, जोडिएको छौँ। यो चाहिँ हामीले यो हिरा जस्तो जग्गा दिएर चाहिँ हामीले गोठाटार गाविस थियो त्यतिखेर हेर्नुहोस्, जतिखेर एग्रिमेन्ट भएको थियो त्यो गाविसमा जानलाई हामी ओके भएका थियौँ हेर्नुहोस् है। उहाँहरूले चाहिँ हामीले सेक्रिफाइस गरेका हौँ।
भनेपछि हामीले सेक्रिफाइस गरेका छौँ भन्यो।
हाम्रो बुवाहरूले, हाम्रो बाजेहरूले सायद हाम्रो पालीमा यो एग्रिमेन्ट हुने हो भने धेरै कुराहरू उठ्थे होला, धेरै कुराहरू उठ्थ्यो होला। किनभने तपाईँ हेर्नुहुन्छ भने अहिले त माथि माथिका बस्तीहरू जुन हटाउने भने हटाउन सकेको छैन, गुरुयोजना नै लागू गर्न सकेको छैन। तर यहाँनिर हाम्रो बुवा बाजेहरूले पशुपतिको आँगनमा मन्दिरलाई भेटी सरै हुन्छ, हामी उता सरौँ राम्रोसँग जाउँ भन्ने हिसाबले ओके गर्नुभयो। एकदम मिनिमम मुआब्जा लिएर त्यतिखेर पनि पशुपति विकास कोषबाट के कुरा आएको थियो भने पशुपति विकास कोषसँग बजेट छैन, तपाईँहरू चाहिँ सामान्य यो सरकारी मूल्याङ्कनमा तपाईँहरू हटिदिनुहोस् र सरकारी मूल्याङ्कनमै तपाईँहरूलाई चाहिँ जग्गा उपलब्ध गराउँछौँ। हेर्नुहोस् है त, फेरि उताको जग्गा हामीले फोकटेको मागेको होइन, यहाँनिर सरकारी मूल्याङ्कनमा हट्ने र उहाँ सरकारी मूल्याङ्कनमै जग्गा प्राप्त गर्ने।
प्राप्त गर्ने। अनि जस्तो तपाईँहरू यहाँ कति परिवार जति हुनुहुन्छ यो क्षेत्रमा मात्रै?
यहाँनिर हामी लगभग हामी 95 97वटा परिवार छौँ होइन। हामी पुर्जै भएका चाहिँ 90वटा जति छौँ होइन।
ओके ओके ओके, 90वटा हुनुहुन्छ।
तर कस्तो भएको छ नि, मैले अघि तपाईँलाई भने नि 52 सालमा रोकिएको भनेर हो। त्यो 52 सालमा रोक्दाखेरि चाहिँ के भयो भने जुन अंशबन्डा भयो नि, अब जस्तो मेरो काकाले दुईवटा घर बनाउनु भयो, अब उहाँ अंशबन्डा भयो, मेरो काका र बाउ दुई ठाउँमा बस्नुभयो, तर त्यो रोक्काले गरेर पूर्जाहरू बनेन के होइन।
ए यहाँ मान्छेहरूको चाहिँ पिँढी फरक आयो, तपाईँको चाहिँ एउटा जेनेरेसन नयाँ आयो, तर यहाँ चाहिँ रोक्का भइसकेपछि त्यसको लागि चाहिँ भागभन्डा यहाँ चाहिँ गर्न मिलेन हो
यहाँ हाम्रो व्यवहारिक रूपमा भयो व्यवहारिक रूपमा भयो 5-7वटा घरहरू त्यस्ताहरू छन् जसको भागबन्डा व्यवहारिक रूपमा भयो।
भयो। त्यसको चाहिँ समाधान कसरी निकाल्नु भएको?
अब त्यसको समाधानको लागि हामीले पहिलेदेखि नै उहाँहरू विकास कोषले यो उठाउने बेलामा प्रत्येक घर नापेको छ हेर्नुहोस् है त, यहाँ नयाँ कुनै क्रिएट गरेको होइन। जतिवटा घर उहाँहरूले नापे, यो अस्थायी जुन अहिले भत्किएछ नि, अब यो भत्किन लाग्यो, त्यो यो भत्किन लाग्यो, यिनीहरू भत्किन लाग्यो, यिनीहरू अस्थायीहरू चाहिँ जुन मुआब्जा पछिको छ नि त्यो उहाँहरूलाई हामीले वचन दिइसकेका छौँ होइन। यदि पशुपति विकास कोष चाहिँ प्रक्रियामा जान्छ, उहाँहरूले गर्नुभएको प्रक्रिया किन बारम्बार त भनिरहनु भएको छ हामी जग्गा उपलब्ध गराउँछौँ। यो 10 वर्ष लाग्नुको कारण के भने प्रत्येकचोटि हामी जान्छौँ, त्यहाँ डेलिगेसन जान्छौँ, हामी जबरजस्ती बसेको होइन, हामीले बारम्बार डेलिगेसन गरेका छौँ। हामीसँग कागजहरू छन्, दर्ता गरेका निवेदनहरू छन्, मन्त्रालयमा दिएका कागजहरू पनि छन्। हामीले यहाँ पशुपति विकास कोषबाट नहुने हो भने मन्त्रालयमा गएर पनि दिनुपर्छ भनेर हामीले त्यहाँनिर पनि दिएका, संस्कृति तथा पर्यटन मन्त्रालयमा पनि हामीले एउटा कागज निवेदन बुझाएका छौँ, हामीलाई चाँडोभन्दा चाँडो स्थानान्तरण गरियोस्। यो 72 सालको भूकम्पपछि धेरै घरहरू चर्केका छन् होइन,
भनेपछि अब 90 घरधुरीको त तपाईँसँग लाल पूर्जा नै छ यहाँ।
लाल पूर्जावाला।
अब 90 घरधुरीलाई चाहिँ उता जग्गा चाहिँ मिल्ने लगभग पक्का पक्की भइसक्यो कि अथवा कसरी जानुहुन्छ?
अब अहिलेको वचनअनुसार हिजो भएको सहमति अनुसार चाहिँ उहाँहरूले चाहिँ हामीलाई 6 महिना, यो 6 महिनाभित्रमा चाहिँ तपाईँहरूलाई हामी स्थानान्तरण गर्नको लागि कसरी हुन्छ, तपाईँहरूलाई त्यहाँनिर हामी चाहिँ व्यवस्था गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ।
व्यवस्था गर्छौँ भन्नु।
अब उहाँहरूको वचनलाई हामीले अब मानेका छौँ, हिजो अस्ति पनि मानेका हौँ।
अस्ति त पशुपति विकास कोषमा अलिकति झडपको सिर्जना पनि भएछ, त्यहाँ तोडफोडको अवस्था पनि सिर्जना भयो।
हजुर,
यो चाहिँ यसपछि चाहिँ समाधान निस्केको हो कि अथवा के हो, के थियो माग तपाईँहरूको?
यस्तो हेर्नुहोस्, पहिल्यैदेखिको बारम्बार आजदेखिको होइन, हामीले प्रत्येक सदस्य सचिव जतिवटा 3टा सदस्य सचिव चेन्ज भयो हेर्नुहोस्, यो दौरानमा प्रत्येक सदस्य सचिवहरू आउँदाखेरि हामीले निवेदन दिएकै छौँ, हामीलाई अब चाँडोभन्दा चाँडो स्थानान्तरण गरियोस्, हाम्रो यो बस्तीको कुरा यस्तो छ है, हामीलाई चाँडोभन्दा चाँडो स्थानान्तरण गरियोस् भनेर हामीले माग गरिरहेकै हो। किन तपाईँ चारैतिरबाट घेरिएको छ हेर्नुहोस्, तपाईँ यहाँभित्र छिर्नको लागि तपाईँले पास लिनुपर्छ, हामी क्लबको कार्ड देखाउनुपर्छ भित्र आउनको लागि, कुनै पनि सवारी साधन लिएर आउँदै हुनुहुन्छ भने, होइन भने पाइँदैन, त्यहाँ बाहिरै रोक्नुपर्छ। हामी चाहिँ चारैतिरबाट घेरिएका पनि छौँ कि, अनि घेरिएका छौँ, हामीलाई असुरक्षित छ हेर्नुहोस्। अब यो खोलाको हिसाबले भन्दा पनि यहाँनिर अब यो पार्टीहरू बेलुका भएपछि सब खाली हुन्छन्, अहिले किरापुत्री बसिरहनु भएको छ, अब ट्यापेहरू बाहिरको मान्छेहरू आएर बस्ने त्यहाँ हो कि, अनि दोष चाहिँ यहाँ सुरक्षाको दृष्टिकोणले पनि हामीलाई पनि खतरा छ।
खोलाको हिसाबले पनि ओके ओके, सुरक्षाको दृष्टिकोणले पनि
अब अरूले हेर्दाखेरि यो बस्तीमा बस्ने ट्यापेहरू यहाँ आउँछन् भन्छन्, तर त्यो जोडिन्छन्, तर खास यहाँ छैन के, यहाँनिर हो।
लागु औषधका कुराहरू पनि जोडिन्छ नि।
यो चाहिँ कसरी बस्ती एकदम धराप छ, फोहोर मैला धेरै छ, त्यही भएको हुनाले यहाँ चाहिँ धेरै जसो तराईवासी साथी, तराईबाट आउनुभएका जहाँ दुःख सुख गर्ने साथीहरू, तरकारी बेच्नेहरू अथवा ज्याला मजदुरी गर्ने मान्छेहरू धेरै भाडामा बस्छन् यहाँ, त्यो भएर यो बस्ती फोहोर देखिएको छ होइन। अब त्यो देखिएको, तर ट्यापेहरू सकेसम्म हामी घरबेटीहरूले हाम्रो सबैले हामी चेक गरिरहेको हुन्छौँ, छैन ट्यापेहरू बस्ने भने त्यो हामीले बारम्बार समातेर कतिचोटि समातेर सयमा फोन गरेर बुझाएका छौँ। गौशाला चौकीमा गएर तपाईँले डिटेल हेर्नु भने प्रायः जस्तो हस्तान्तरण स्थानीयले गरेको छ, हामीहरूले गर्छौँ।
ओके पक्कै पनि अहिले ढिलै भए पनि तपाईँहरूको माग चाहिँ सम्बोधन भएको छ। सम्भवतः लाग्छ मलाई 6 महिनाभित्र तपाईँहरूको चाहिँ उचित व्यवस्थापन हुनेछ। यो कदमलाई जस्तै नेपालमा चाहिँ धेरै कुराहरू चाहिँ आन्दोलनै गर्नुपर्ने खालको मान्छेहरूले चाहिँ झगडाको टाइपले अगाडि बढेर समाधान निकालिन्छ, तर तपाईँहरूले ढिलै भए पनि एउटा सहमतिमा चाहिँ हटाउँदै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
त्यही त, त्यही हो। र यस्तो हो क्या, राष्ट्रको कुनै पनि निकायले, राष्ट्रले कुनै पनि व्यक्तिहरूलाई, कुनै पनि समाजलाई चाहिँ पेल्नु हुँदैन क्या। एउटा समाजको चाहिँ कस्तो हुन्छ नि, जबसम्म व्यक्ति अथवा एउटा समाज चाहिँ तबसम्म चाहिँ त्यो भोलाटाइल भएर निस्कँदैन जबसम्म उसले सहन सक्छ क्या। हामी यो विगत 10 वर्षदेखि पशुपति विकास कोषमा गएर हात जोडेकै हौँ नि, यो अवस्था नआओस् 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 भनेर। अस्ति यो 35 दिने सूचना निक्लिसकेपछि पनि हामीले गएका थियौँ। उहाँहरूले के भन्नुभएको थियो भने यो चाहिँ हाम्रो प्रक्रिया हो, प्रक्रिया गर्नको लागि हामीले निकालेको हो, अब यो तपाईँहरूलाई खास केही फरक पर्दैन, तपाईँहरूलाई चाहिँ हामीले चाहिँ यो दिन्छौँ, दिएपछि नै सार्ने हो, नदिकन सार्ने होइन भन्ने कुराहरू आयो। आइसकेपछि त्यत्तिकै भयो। 4 वर्ष, त्यसको 4 वर्षपछि 73 सालमा निक्लेको हो त्यो, 77 सालमा निक्लेको, त्यसपछि यो आयो हेर्नुहोस्, यो आयो 15 दिनको आयो।
ओके, अन्तिममा छौँ, अन्तिममा तपाईँको परिचय मैले सोधिनँ, परिचय बताइदिनु न।
मेरो नाम चाहिँ सुदर्शन हो, म सुदर्शन गौतम हो। मेरो घर यो ठ्याक्कै यसको पछाडिपट्टि छ।
ए ओके, हस्, thank you.
हस्, thank you.